हेलो गाइजहरू, नमस्ते। अनि यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामी यसरी खोलातिर आएका थियौँ र यो चाहिँ सिद्धिखोला रहेको छ। यो अलिक परतिर यो बिचको थुमको यो भनेको देवीथान र त्यस्तै गरी पारिपट्टिको खोला चाहिँ मेचीखोला हो र यसको सङ्गम स्थल भनेको अलिकति मुनतिर रहेको छ दोभान। यो चाहिँ सिद्धिखोलामा अस्ति आएको बाढीले यहाँ हेर्नुहोस् तपाईँको यो पुरै यो बगरभरि पानी, पुरै पानी पानी बनाइदिएको छ।
मेची खोलामा आएको बाढी सिद्धिखोला।
त्यतिखेर एकदमै ठुलो खोला थियो, खोला एकदमै बगर नै भरिएको थियो। त्यो बेला हामीले अपडेट गर्न सकिएन।
कस्तो खतरा हो यो बाफ्रे।
त्यसको 4 दिनपछि चाहिँ यसो खोला आउने मौका मिलेर मैले यसरी भिडियो बनाएको छु।
मुल्का
यो चाहिँ 4 दिनपछिको बाढी आएको 4 दिनपछिको दृश्य हो है। र अझै पनि खोलामा पानी धेरै छ, खोला एकदम भाँसिएर गएको छ।
पानी चाहिँ अझै सङ्ग्रह भएको
अस्ति 18 गते शनिबार बेलुकी परेको पानीको कारणले गर्दाखेरि भोलिपल्टदेखि यानि कि 19 गते आइतबारको दिनदेखि चाहिँ बाढी सुरु भएको है त गाइजहरू।
यतापट्टि यस्तो जमिएको चाहिँ
र यहाँनिर चाहिँ यो तपाईँलाई माथिबाट आएको खोल्ची पनि छ र यहाँनिर एउटा सानो पोखरी जस्तो पनि बनिएको छ, जुन चाहिँ एकदमै दलदल पनि छ। यो सबै भाग चाहिँ सबै खोला आएको थियो, खोला भरिएको थियो, सबै यो बगरभरि खोला भरिएको थियो।
पत्थर हो आम्मा यहाँनिर यार। यो त त्यो देवी थान हो। यहाँदेखिको सर र बाफ्रे गाडीको स्थिति यस्तो छ अनि यहाँ त आम्मामा काचा चुचुक बत्ती भएको बाफ्रे। भनेपछि यो साइडमा पनि डरै आएको रहेछ पानी, किनभने त्यहाँसम्म कुदेको उहाँहरू त्यो जाली ल्याएको माथिको जाली साली पनि छ त्यहाँ ल्याएको उपर जाली साली। आमा यहाँनिर हेर्नु त बाफ्रे यो गाडीको लु हालत पुरै मैदान बनाइदिएको छ यहाँ त। आम्मामामा के हो यस्तो बाफ्रे, वारपार खोला भएको स्थिति, वारपार। चल गाडी बगाएको रहेछ, त्यो गाडी बगाएकोतिर यसो अब जाँदैछ त्यहाँनिर। यो चाहिँ टिप्पर हो कि जस्तो छ यहाँनिर। खतरा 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 स्थिति छ यहाँनिर। खोलाले डरलाग्दो गरेछ मेची र सिद्धिले। यहाँ चाहिँ टिप्परै बगाएर चाहिँ, टिप्पर हो कि यो ग्रेडर हो के हो यो? हँ, त्यो बाटोमा त्यो के भन्छ त्यो रोलरले पेल्नुभन्दा अगाडिपट्टि त्यो खन्ने हुन्छ नि लामो भएको, त्यो त होइन। बाप्र 1004 कको 3367 नम्बरको टिप्परै यसरी पल्टाइदिएर छ यहाँ। ल खोलाले हो बाफ्रे, कत्रो चाहिँ आएको थियो होला त्यो खोला अनि भनिसकेपछि। आम्मा कहाँ पुरा पुरा हाने हो। ल हेरौँ त। आम्मामामा अहिले त यो घटेर पुरै कति नै छैन, यस्तो छ स्थिति होइन। यहाँतिर सम्पूर्ण पानी बगेको छ। अस्ति खोला ठुलो हुँदाखेरि चाहिँ आइ भएन, यहाँ त अब आउनु नसक्ने स्थिति पनि रहेछ। अहिले खोला घटिसकेपछि अलिक हामी यतातिर यसो हेर्न आएका छौँ। यहाँ ढुङ्गामा ऊ माथिसम्म चढेको छ पानी। ल हेर्नुहोस् पानी अझै धमिलो छ। यहाँ कस्तो स्पिडले कुदिरहेको छ पानी, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर। बाफ्रे ल हेर्नुहोस् कति स्पिड छ यो पानीको बहाव। आम्मामामा त्यसै गरी यहाँनिर त्यो ठोकिएको छ पुरै खतरा ठोकिएको छ हौ त्यहाँनिर पानी। ल हेरौँ मुल्का, यो मुल्का चाहिँ हेर्नुहोस् न यहाँ भित्तामा हानेको यो पत्थरमा। बाफ्रे यतिबाट चाहिँ पत्थरबाट हानेर आएको रहेछ यहीँ हनै पानीले यो पत्थरमा हानिरहेको छ। उतापट्टि पल्लोपट्टि पनि छ, त्यहाँ बगिरहेको छ।
खतरै गरेको, खतरै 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 छ। यहीँ छु है, हेर्दैछु यहाँनिर हेर्नुहोस् ल, यस्तो खतरा बगेर चाहिँ यसमा हानिरहेको छ।
ल गाइजहरू, मैले यहाँहरूलाई यति नै भिडियो राख्न सकेँ है। र यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला, साथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त गाइजहरू। ल बाई बाई।